सानोतिनो बिरामी त लागिहाल्छ। अब केही छैन, अब 100 पुग्नलाई 9 त रह्यो।
कति?
100 पुग्नलाई अब 9 वर्ष रह्यो बाँकी।
100 पुग्नु मर्ने जान्छ।
बाँचिन्छ। दुनियाँको अरू अरू काण्ड हुन्छ होइन, मेरो चाहिँ कागती काण्ड भयो। हेलो गाइस, सबैजनालाई फेरि पनि मेरो नयाँ भ्लगमा स्वागत छ। म सञ्चय छु, हो हजुरहरू पनि सबैजना सन्चै अनि निकै आरामै हुनुहुन्छ होला। अनि के छ त्यतातिरको माहौल है? यतातिर यस्तै छ गाइस। म चाहिँ आज करिब करिब ससुराली आएको ठ्याक्कै एक हप्ता हुन्छ यही शुक्रबार। खासै काम थिएन गाइस, अब भेटघाट प्लस मेरो योजना चाहिँ फरक थियो, सोचे जस्तो केही पनि भएन गाइस। अब तर अलि लामो भयो नि होइन, मैले आएदेखि अब घर भइदिए त अब बिचबिचमा अब मोटो भ्लग हालिहाल्थेँ, तर यहाँ त्यस्तै त्यस्तै छ सिचुएसन, म बताउँदै गरौँला गाइस। म चाहिँ अब अहिले सल्यानको काल्चे कालीमाटी बालुवा भन्ने ठाउँमा छु। अनि मेरो माइत ससुराली यहीँ हो गाइस। म चाहिँ यसो हल्का मेरो ससुरालीको माहौल देखाइदिउँ भनेर हो। भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला गाइस। अब त्यस्तो अब नयाँ खास केही नभएर म यो भ्लग गराउँदैछु। अब कता हरायो भन्ने होला भनेर मैले चाहिँ हरा होइन, समय र परिस्थितिले त्यस्तै बनायो भनेर मैले यो भ्लग हाल्दैछु गाइस। पक्कै पनि यो भिडियो पनि हेरेर रुचाइदिनुहुन्छ भन्ने जस्तो लाग्छ। अब सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला गाइस। ल इन्जोय the video है। अब दुनियाँको अरू अरू काण्ड हुन्छ होइन, मेरो चाहिँ कागती काण्ड भयो। अब यी यहाँ देख्न सक्नुहुन्छ, हिजो कागती टिप्ने बेलामा चार पाँचवटा समूह मिलेर झिमिरी भन्नेले टोकेर यो एक त मगरको नाक छ होइन, यो डानी र अगाडिको भाग बराबर गराइदिएको छ, अझै अझै अलि घटेको छ।
गजब बेइज्जती है।
यस्तो पीडा भयो होइन, म त ज्वरो आउँछ कि भने, तर ज्वरो त आएन। मर्द हो नि त होइन, मान्छेले गोली सहन्छ, म एउटा झिमिरीको टोकाइ किन नसहने भनेर मैले चित्त बुझाएँ कि। काम गर्ने अब बहिनी हुनुहुन्छ, साला बहिनी, सास ससुराकै भरमा हो नि त्यो जिम्मेदारी चलेको। सबै चेलीबेटीहरू पाखा लगाइसके। अहिले चाहिँ घाम भएर यहाँ भित्र राख्नु भएको छ। ओहो के छ? अनि अलिकति मेरो भिडियोमा देखेन, मैले अघि नै बाहिर देखाउँला भनेको थिएँ, घामले गर्दाखेरि अलि उ भयो। दुइटै ए असोजलाई छन्, दुध कति खाऊ खाऊ, दुध खान पनि आउने हो गाइस। के छ आमा? यो हो, छोरी यो हो, आमा छोरी नै दुइटा ट्याक्क रेडी छन्। दुइटा एकल गोरु अनि दुई चारवटा बाख्रा माथि थियो, कति बेचिसक्नु भएछ। अनि यस्तै हो। अब यहाँ बैठा चाहिँ अब सर्लक्क क्लियर देखिन्थ्यो नि त, हेर ट्याक्क बसेको छन्। अब घामले अब यस्तो के, घाम पनि यस्तो मजाले लाग्छ कि हामी जस्तो कालो छाला गरेकोलाई त साह्रै पीडा छ हो। अब म चाहिँ खाना पाकिसकेको छ, बजैलाई खाना लगिदिएर जान्छु है त। ल गाइस, म चाहिँ बजैलाई खाना लगिदिएर जान लागेको छु। खाना खाने समय भएको छ नि त, त्यो समयमा यस्तै हो। अलिकता अलि हाइटमा छ कि माथिल्लो घर चाहिँ। यही हो है मेरो ससुरालीको पुरानो घर। बजै नुहाउन लाग्नु भएको रहेछ। बजै नुहाउन लाग्नु भएको छ? ल ल नुहाउनु, मैले खाना ल्याइदिएको थिएँ कि। बजै छिटो खानु होला है, यहाँ त कमिला लाग्न लाग्यो, कमिला लाग्न लाग्यो, छिटो खानु होला। ए भालेहरू के छ? पहिला कति धेरै भाले हुन्थ्यो। कमिला लाग्ला क्या भातमा, छिटो खानु होला, म अलि पछि आउँछु है। हुन्छ, म चाहिँ अब एकछिन तल गएर अब आफूले पनि खानु पऱ्यो खाना। अहिले आएर टक्क बजैसँग कुरा गर्छु। यसरी नै बितिरहेछ मेरो माइतमा। हजुर, आज शुक्रबार। हजुर, भोलि शनिबार। ल बजै, म अलि पछि आउँछु है। के हो, कति धेरै चल्ला हिँडालेको हो तैँले? हँ? माथिल्लो लग। सबै कुराको लोप हुँदै गएको छ क्या हाम्रो माइतमा पनि। पहिला कति धेरै चल्ला कुखुरा हुने होइन, यस्तै त हो नि, सदाबहार एउटै कुराहरू कहाँ हुन्छ त, ऋतु त चेन्ज हुन्छ भनेपछि मान्छेको जिम्मेदारी त हो। अब अलिकता घरमा सदस्यहरू घट्यो भने त्यही अनुसारको त हुने हो नि। यो चाहिँ पानी ट्याङ्की, खानेपानीको अहिले एकदम कौना संस्थाले एकदम दामी व्यवस्थापन गर्दो रहेछ क्या। सर र यो खाने हो, डाइरेक्ट खाने हो है गाइज यो पानी। यो धारा पनि आउँछ, पैसा पर्ने धारा हो यो, तर अब यो ओभरफ्लो गरे पैसा तिर्नु पर्दैन। बारी सिँचाइ पनि भइरहेछ, बिन्दास भएको छ। अब भित्र चाहिँ मम्मीले खाना हाल्न लाग्नु भएको छ, खाना खाने हो गाइज। आजको चाहिँ यही घरकै भलग हुन्छ।
A few moments later.
Finally खाना पनि खाइभ्याइयो। अब यहाँ मम्मी र अनि मेरो परिवारले चाहिँ भाँडा माझ्दै हुनुहुन्छ।
घरको यताउता भयो भने त्यो गरिहाल्दो रहेछ, भेटिहाल्दो रहेछ।
यता हेर्दै त बाबु,
के भयो बाबु?
मम्मी, हाम्रो मम्मी के को राम्रो देखिनु पऱ्यो र, यस्तै हो।
म त घिना मान्छे कि मेरो
धेरै राहत भएको छ अब अहिले यो यहाँ पानी आएर। अनि बुवा कता हुनुहुन्छ त? बुवा यता हेरिदिनु त एकचोटि। सुत्नु भएको छ, आराम गर्नु भएको छ, भर्खरै घाँस काटेर आउनु भएको। यस्तै हो गाइज, भिडियो हेरिदिनु होला। अब सबैको सुख दुःख यस्तै हो होइन, कोही भरिपूर्णता हुँदैन, सबैले स्ट्रगल गर्ने नै हो। अब हाम्रो सासू ससुरा हाम्रो बुबा आमाले जस्तो त हामीले के स्ट्रगल गरेका छौँ र जस्तो लाग्छ, खालि पैसा कमाउनलाई मात्रै हामी स्ट्रगल भन्छौँ होइन। अनि जो जिम्मेदारी गरेर हामीलाई यहाँसम्म पुऱ्याउने यत्रो बनाउने भनेको त हामीले बुवा आमा त हो नि।
बात तो सही है।
अलिकति डाँडा छ, त्यही भएर सास पऱ्यो क्या। अनि स्पेसली मेरो भोइस कस्तो सुन्ने छ मलाई थाहा छैन, किनभने मैले माइकको तार घरै छोडेछु क्या। अब भोइस जस्तो भए पनि अब हल्का टाँठो भए त अब अलिकति क्लियर हुन्छ नि त, त्यही भएर अलिकति त्यसको लागि म क्षमा प्रार्थी छु। म मोबाइलकै अडियोबाट बोलिरहेको छु गाइज। भुइँकटर गाइज, तर अब यसपालि अलि लोप भएछ भुइँकटर, सबै कुराहरू मासिँदै गएको छन् के, के भनौँ होइन। यत्रो मान्छे बस्ने घर जत्रो त गोठ थियो गाइज। अब भनेपछि अब आफै सोच्नु कति थियो होला यहाँ गाईबस्तुहरू। अब अहिले इतिहास जस्तो लाग्छ त्यो कुराहरू गर्दाखेरि। मैले बिहा गरेकै साल अब यहाँ कस्तो थियो कस्तो थियो। ल म बाख्रा देखाएँ। बजै मैले भिडियो बनाएको युट्युबमा हाल्ने। नानी के गरेछौ? एहे कति लामो कान हो। बस बस बस, के गर्न आएको? सुँगेको हो? ल हेर ल हेर, किन सुँग्नु पर्यो? के होइन खाने, बस। कति राम्रो छन्। ए चल्ला कुखुराहरू। म यहीँ आएको हजुरसँग गफ गर्नलाई। नुहाउँदै हुनुहुन्छ? नुहाउनु नुहाउनु त उसो नि। अनि यस्तै हो, टक्क लाएर कागती फलिरहेछ नका, सरी अमिलो। त्यही हो, अब चारैतिर जङ्गल छ होइन, ए माथि खरेन होइन, अब घाँस काट्ने ट्याक्क सबै बाँझो भएछ क्या। अब पहिला अब छोरी छोरा सबै हुँदाखेरि अब दुःख चाहिँ बढी नै भयो होइन। यताउता सबै यहाँ चाहिँ कत्रा कत्रा गोपी फल्ने खुर्सानी यताउता हुन्थ्यो क्या, सबै पहिलो जोइलो गयो।
प्यारी समझ गई।
त्यही हो पुरानो डिजाइनको घर, कति 40 सालमा कति सालमा हाल्नु भएको अरे। खासमा यस्तो हो गाइज, म यति धेरै समय बस्दिनँ होइन, मैले विवाह गरेको यत्रो वर्ष भयो, म माइतमा बसेँ भने 4 दिन 5 दिन होइन, म यहाँ बस्दिनँ क्या धेरै। अब अहिले त करिब एक हप्ता भयो, अझै जानेको टुङ्गो छैन। किनभने मेरो मेन मिसन
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
भनेको माइत आउने, भेटघाट हुने, प्लस अब यहाँनिर नजिकै शारदा खोला बगिरहेको छ नि त, बबईमा मिसिने खोला, त्यहाँ माछा साछा मार्ने, अब यसो 2-4 हजार भए पनि टक्क लगाएर खर्च पानी भइहाल्ला होइन, के काम छ र, जागिर छैन, बेरोजगारी हो, त्यो सोचेर आएको। माछाले पनि पताएन हेर्नु, 4-5 दिन आजसम्म एक हप्ता हुन्छ ठ्याक्कै। ननस्टप खोला गएको छ, बिहान आएको छ, फेरि साँझ खोला गएको छ, बिहान आएको छ। के भनौँ के, सपना सारा चकनाचुर भयो गाइज। पक्कै पनि हजुरहरूलाई अब यस्तो मनपर्छ मन पर्दैन थाहा छैन, तर यथार्थ अब मैले बस्नुभन्दा एउटा कन्टेन्ट नभए पनि एउटा यो भ्लग बनाइदिउँ न त, पस्क्यौँ न त हजुरको माझ। अब प्रायः हामी सबै ग्रामीण भेल्टकै हो मान्छे होइन, गाउँघरमै हुर्केको होइन, धुलो माटो, त्यही भएर कता कति अब माया लागिहाल्छ नि। ओहो यस्ता दिनहरू पनि हुन्छ, मान्छेलाई कतिपयलाई मेमोरेबल हुन्छ क्या त्यो कुराहरू। म चाहिँ बजै नुहाउँदै हुनुहुँदो रहेछ, अझै एकछिन बस्छु अनि ट्याक्क बजैसँग कुराहरू गर्छु, सासु बजै होइन।
A few moments later.
सुत्नु भयो रहेछ।
हजुर।
म बजै अहिले कति वर्ष पुग्नुभयो अरे?
कुन चाहिँ भन्दा बुवा
91 वर्ष पुग्नुभयो।
पुग्यो होला।
अस्ति ज्वरो आएको अलि बिसेको हो कि त्यस्तै छ?
अलिक बेसी भएको छ, ज्वरो आएको अलिक बेसी भएन, नुहाउनु भएन, नुहाएँ।
अनि ज्वरो आएको मान्छे अनि अहिले झट्टै ननुहाए त हुन्थ्यो त।
आँसु आउँछ, कपाल आउँछ।
बाजे बितेको पनि कति वर्ष भयो अरे बजै?
कुन चाहिँ कति वर्ष भयो नाति?
कति भनेपछि मैले बिर्सेँ, 4-5 वर्ष भयो।
यस्तो भयो होला।
पनाति नभएको त सुन्नु भयो होला। बहिनी कहिले आउनुहुन्छ सोध्नु भएको थियो?
केही सुन्दिनँ।
सोध्नु भएन?
केही सोध्दिनँ।
दिउँसो दिउँसो बाँच्छ है भाले।
कुनै किन बाँच्छ त्यसको जरा छिन्।
आज जाम्ला भने दिन सारासँग, फेरि मम्मीले बस्नु सब 2-4 दिन के भयो त, जहाँ पनि बस्नु। ओइ किन बाँचेछस्?
बाँचेको बाँचेको कहाँ बस्ने?
अनि
आज जाम्ला भनेको थियौँ।
अब जाने, अब के गर्ने बजै बसेर पनि भन्ने।
घर हो बसेकै हो त। म त मस्त पनि बसेँ नि, नर्मल
हुन्थ्यो हुन त, अब के गर्ने, छ न त घर पनि केही काम छैन,
छैन छैन।
त्यही पनि अब माछै लाग्दैन।
बस्नु त के भयो त, माछा मासु खामान त्यति थियो भालेहरू पनि बडे।
भाले पनि अब कहाँ हुन्छ नि त, अब लोकल कुखुरा हाम्रो पनि उतातिर हुन्नन् भालेहरू सबै, अब यस्तै हो, ब्रोइलरले जितिसक्यो।
त्यहाँबाट खुब पाल्नु त्यहाँ धेरै उहाँ पाल्नु
मैले टन्नै पालेको थिएँ नि बजै घर, तर सबै रोगाएर मासेको।
पर त्यसो भए देखिने नाति म देख्दिनँ कति पनि
उतापट्टि छ त स्क्रिन, यतापट्टि देखिन्छ, यतापट्टि अब यो क्यामेरा भयो।
देखाउनुहोस् मलाई उता देखिन्छ।
ल म अब भिडियो एडिटिङ गर्छु, तिनी बिरामी त लगाइहाल्छ। अब केही छैन, अब 100 पुग्नलाई 9 त रह्यो,
कति
100 पुग्नलाई अब 9 वर्ष रह्यो बाँकी,
100 पुग्नु मर्ने जान्छ।
बाँचिन्छ,
100 पुग्नु
100 पुगिन्छ मजाले, किन नपुग्ने, अब 9 त रह्यो,
त्यो नभए नाति यो मान्छे
पुगिन्छ। अब 91 भने कम हो, हामी 91 त हाम्रो दुईटा पुस्ता धान्नुपर्छ,
जमानाभरि जमाना यस्तै हुने मरेर यस्तो हुने नाति।
केही हुन्न। पानी आउला जस्तो गरेर कस्तो पो गरेछ।
पानी पनि राति आउने हो कि अब आउने हो, राति आउँछ।
कहाँ थियो होला त?
तल मोबाइल हेर्नु भएको छ।
घरै। आज अचम्म आउँछ, ठुलो पानी आउँछ राति भनेको, धेरै ठुलो त होइन। ए जमाना
ठिकै छ।
अहिले जमानामा हामीले केही दबाई बुटी केही हालेको अन्न खाएनौँ नाति। आजभोलि त के हुन् के हुन् हाल्छन्, के हाल्छन् के हाल्छन्।
अहिले त उयो खोलाको माछामा मात्रै एउटा विषादी नभएको, अब सबैमा विषादी हुन्छ त। अनि चामलमा विषादी बिना चामल नफल्ने, धान नफल्ने भयो, तरकारी, अनि कहाँबाट स्वस्थ हुन्छ? त्यही त नि त, हामी त 91 वर्ष पुग्नलाई त दुईवटा पुस्ता चाहिन्छ।
हो, उहिले हामीलाई केही नगरी हुन्थ्यो नाति, सबै गोलभेडा हुन्थे, खोर्सानी हुन्थे, अन्न पानी हुन्थे। ए कालीमाटी जस्तो त्यहाँलाई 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 धान पाक्थ्यो। अब मङ्सिर लाग्यो भने मङ्सिरमा बाबा टाप हुन्थ्यो यहाँ त, कार्तिकै अरू भ्याउँछ धान स्याहार्ने, धान स्याहार्ने यहाँ त यता।
धान।
उहिले हाम्रो जमानामा जब लाग्यो मङ्सिर भइगयो टापा टाप धान काट्ने, तिनी सम्पत्ति हेर्ने, तल माथि गर्ने, माथि लेख जानु पर्यो, लेखबाट तल झर्नु पर्यो। अलिअलि होइन जमाना, महात्मा जमाना। तलको धान माथि चुइँ उकालो पुग्नु पर्यो, माथिको सामान फेरि तल झार्नु पर्यो। ढिकीमा कुटेर ढाँटा पिसेर ल्याउने माटो जमाना। राति उठिन दिनभरि धान काट्ने, काट्ने धान काट्छ तल फाँटमा। घर घर फेरि साँझ एकछिन सुतो, अन्त बिहान उठेर फेरि ढेकी कुट्ने, ढेकी कुट्दा कुट्दा कुट्दो।
पहिला ढिकीमै त होला, मिल थिएन होला।
थिएन, मिल पनि थिएन, केही थिएन। ढेकी कुट्ने, झाँटा पिस्ने, झाँटा पिसेर खाने गराउने, बर्खालाई पिठो खेल्नु पर्छ मनलाई, पिठो हेरेर कट्ठाभरि गराउने, चामल त्यस्तै गराउने, धानको धान कुटेर खर्च गराउने, कट्ठाभरि फेरि सुने त खसेन ढेकी त्यो पछाड।
पहिला दुःख पनि थियो, स्वस्थ पनि शरीर हुन्थ्यो। आजकल भोलि अब यस्तै दुःख बढी स्वस्थ कम भइन्छ।
यस्तो यस्तो सुख हुँदा अलिक दुःख भयो भन्छ अहिलेको जमानामा, अलिक दुःख भयो। ए घाँस काट्दै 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 तर घर फाँटमा बाख्रा पारालाई
हजुरहरूले जस्तो दुःख त अब न बुवा मम्मीले गर्नुभयो होला, न अब हामीले त झन् केही ठाउँ न ठेगान भयो, पैसै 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 पैसा भन्छौँ। अब हजुरले अब जिम्मेदारी यताउतामा मात्रै लाग्नुभयो, ठिकै छ। अब जे जस्तो भए पनि त अब यत्रो वर्ष बाँच्नु भएको छ। अब 9 वर्ष बाँचे त ट्याक्क 100 वर्ष हुन्छ। 100 वर्षमा एउटा भोज गर्नुपर्छ बजे।
कस्तो भयो नाति?
100 वर्षको उपलक्ष्य भनेर 100 वर्षको ह्याप्पी बर्थडे
ए गर्नु
हुन्छ। ल पल्टिनु होला त, म जान्छु तल, मम्मीलाई यताउता सहयोग गर्छु।
खन्ने
एकछिन खन्छु।
पछि देखाउनु होला है।
ल ल ल गाइस, म चाहिँ बजेसँग हल्का फुल्का गफ गरेँ। अब यस्तै हो, अब बजे अलि बिस्तारै बोल्नुभयो के, माइक पनि नै, अब फेरि कति सुन्यो कि सुन्नेन। यही हो, अब बजेलाई बस्नु, अब आराम अलिअलि ज्वरो सोरो आयो भन्नुभएको थियो। अब चाहिँ भिडियो एन्डिङ गर्नु पर्ला गाइस। अब भिडियो धेरै लामो भएर होइन पनि के अर्थ होइन। अब भिडियो अहिलेसम्म हेरिदिनु भयो, के कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। मेरो च्यानलमा कोही नयाँ जोडिनु भएको छ भने भिडियोलाई एक लाइक, च्यानललाई एक सब्सक्राइब गरिदिनु होला होइन। गाइस अब भिडियो एन्डिङ गरेँ। अब सी you next time, अर्को भिडियोमा भेट्ने बाचा गर्दै Thanks for watching my video guys.